हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव चिना च्यानलमा। आज पनि हामीले नयाँ ब्लग लिएर आइसकेको छौँ। हाम्रो आजको ब्लगमा चाहिँ म उता खोटाङबाट साली नानी आउनुभएको थियो, पुऱ्याउनु जाँदैछु आधी बाटोसम्म। हेर्दै गर्नु होला हाम्रो भिडियो साथीहरू। अब हामी चाहिँ बाटो लाग्न लागेको। यहाँ साली नानी रेडी भइसकेको छ। जोन्सन नानीलाई के गरेको? बजाइदेऊ त लु।
उचालो भयो।
बज्दैन त नि, खोइ बजाउन।
कहाँ ठडाउँछ नि।
फोन फेरि नानाको झन् नि बान्ता पर्दैन
बाइक हात सुकिराख। आन्जा। बाई गर सानीलाई।
खोइ छोरा बाई सानी।
सानी बाई गर न।
हुन्छ बाई। खोइ
बज ल, हामी गएर आउँछु सानी पुऱ्याएर। अब चाहिँ हामी गोठबाट बाटो लाग्यो। के म खोल्छु, गयो हामी यता अगाडि साली नानी। ट्याउ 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 ट्याउ। भेडाहरू जितु भेडा हाम्रो
त्यहाँ छ।
यहाँ दुईजना गरी 75 76वटा छ। आएको छैन जा 10-15वटा।
त्यो खोज्नु
हिजो 15-16वटा लिएर आएको। अब हामी चाहिँ अहिले यहाँ रातो पोखरी आइपुगिसक्यो। ढापतिर जितुवा घरि घरि नि यो हाम्रो हात्तीमारे वन समूहको बैठक बस्ने घर बनाएको थियो। अब त किन लागिसकेको छ त्यो टक्क। कति बज्यो? 7 बजेर 8 मिनट। जितु अझ चिमालहरू पनि पुरै झरिसकेको छ है, थोरै मात्रै रहेछ। यहाँदेखि चाहिँ धाप छिरिन्जेल जङ्गलै जङ्गल जानुपर्छ। त्यहाँदेखि चाहिँ फेरि उता चाहिँ मुधुमको बाटो, यही बाटो सुइँ सुइँ। पुरै जङ्गलै जङ्गल हिँड्नुपर्छ है यहाँ चाहिँ। ढापको डाँडा हामी चाहिँ छिर्न लागि है साथीहरू। ढापको डाँडा, यसलाई भन्छ ढाप। साथीहरू यो चाहिँ ढाप हो। पुरै अब त डाँडा पनि हरियो भइसक्यो। घाम मयुङ चुचुरो बादलले छोपेको छैन आज चाहिँ फेरि है। हामी चाहिँ अहिले ढाप आइपुगिसक्यौँ दर्शकबिनहरू। अब चाहिँ हामी यहाँदेखि मुधुम पथमार्गको बाटो पुग्नलाई, प्रवेश गर्नलाई लगभग 3 मिनट जति लाग्छ। त्यहाँदेखि चाहिँ हामी फेरि मुधुम पथमार्ग नै पर गिद्धे छेउसम्म चाहिँ जानेछौँ, हिँड्नेछौँ। उता अब चिमालहरू पनि टन्ना चाहिँ फुलिराखेको रहेछ। पारि देखिएको थोरै थोरै गोरेटो बाटोहरू चाहिँ मुधुम पथमार्ग हो। अब हामीलाई यहाँदेखि लगभग त्यहाँ पुग्नलाई 15 मिनट जति लाग्छ।
पारी गोरेटो देखिएकोमा चाहिँ यहाँ थोरै परतिर आयो। अब 1 मिनट जतिमा चाहिँ मुद्धुम पदमार्ग हामीले चाहिँ प्रवेश गर्नेछौँ। दर्शकबिनहरू, चिमाल अझै पनि रहेछ है, यता चाहिँ कसै झरेको रहेन रहेछ। जितु आउँदैछ यहाँ चाहिँ, जितु जितु हेर्नु नसकेर हो लिन गई गई।
होइन,
त्यसो भए जितु हेट बबाल श्रे चाहिँ यहाँ रहेछ, बबाल श्रे फुलिराखेको बबाल श्रे चिमाल राष्ट्रिय फुल। दर्शकबिनहरू, आहा साली नानी पुऱ्याउनु जाँदा राम्रै भ्रमण हुने हो आज मेरो, होइन जितु? भोजपुरको मान्छे खोटाङ पुगेर फर्किनु पर्ने है। ए गाँठे नि आउने होला नि घुम्नु राँकेमा, किन आउने?
पानीमा पर्छ म त, पानीमा पर्छ,
आउन घुम्नलाई, घुम्न जानुपर्छ नि। चुलीतिर चुली पुगेको छैन होला होइन? चुली पुग्नुपर्छ नि, आउन गुटुङ टुङ पारेर
पानी त।
कहाँ मार्छु, छाताहरू ल्याउनुपर्छ नि।
यस्तो छाता नलगाउने
ओढा घुम घुम खोटाङतिर त घुम पुग्छ नि बेसमारी।
त्यो घुम ल्याउनु भन्दा छाता ल्याउनु, घुम त्यति गरौँ ल्याउनु भन्दा त
हँ हामी चाहिँ अहिले नौ खोला पनि भन्छ। यो उँधो गएपछि चाहिँ हाम्रो गाउँदेखि पर चाहिँ बमखुवा भन्छ यो खोला। यो माथि छ शिर नौ खोला, यता चाहिँ भन्दो रहेछ है नौ खोला, नौवटा खोला मिसिएर आएर होला नौ खोला। यहीँबाट अब मुद्धुम पथमार्ग पनि हामीले प्रवेश गरिसक्यौँ दर्शकबिनहरू। अब चाहिँ हामी यता बाटो जाने ऊ हाम्रो डाँडा गोठ अनि मयुङ दिल्पा छिम माक्तिम अनि यता साउने चुली सुपी मयुङ भनौँ न, अनि हाँस पोखरीहरू, होमस्टे, ढुङ्गा खर्के गोठे सिंह होमस्टेहरू छ, त्यता नि पुगिन्छ है। यहाँदेखि चाहिँ अब हामीले मुद्धुम पथमार्ग प्रवेश गरियो। यताबाट चाहिँ अब यसै चाहिँ छिमालुङ, ढुङ्गागाडी, झोके चौतार, डुडियाल भन्छ, अनि त्यहाँदेखि धोत्रे हुँदै हामी चाहिँ आज मेरो चाहिँ यात्रा आज धेरै नै छ लामो दर्शकबिनहरू है। अब हामी चाहिँ ठ्याक्कै जलजले प्रवेश गरिसक्यौँ, नौखोला काटेर टक्क लाएर साली नानी अगाडि अगाडि। पुरै यो देखिएको वनहरू चाहिँ चिमालको हो, चिमालको रुखहरू। त गुराँसेतिर कतिको छ त्यो चिमाल? छैन। ए गुराँसे नाम चाहिँ गुराँस चाहिँ छैन, चिमाल मात्रै। तर यो पनि गुराँस प्रजातिमा चाहिँ प्रजातिमै पर्छ, तर अर्कै खालको है, लेकतिर हुने चिसा भएर आठरिया को फस्यो माथि निक्लिनु सिँढी सिँढी माथि टपमा जित्नु जित्ने कि म है माथिल्लोमा हार्छ होला जित्नु, तर सक्दो त छैन। जित्छ हो गाँठे। ए सँगसँगै हो, यता सँगसँगै छिरियो नि। माथिम एरिया जाउँ होइन,
माथि
यो हाम्रो गोठ भएको एरिया त माथिम एरिया नि त, त्यो एरिया साउनेको चुली टप मयुङको लगाउँ। अब सुई सुई लगाएर 210को झड्का। यो देखिएको दोपाटा भोजपुर जिल्ला पर्छ है। यहाँदेखि उँधो ठ्याक्कै सिमाना पनि यो मुधुम पथमार्गदेखि नै उँधो होला भोजपुर, उँभो खोटाङ जस्तो लाग्छ मलाई चाहिँ होइन, खासै थाहा छैन, त्यो पनि यसो गेस गर्दै मात्रै हो। हामी चाहिँ अब ढुङ्गागाडी टक्लक्कै 2 मिनटमा पुगिन्छ, भन्दा पनि नजिकै पो त, 1 मिनट जतिमा त पुगिन्छ होला। ढुङ्गा गाडे, ढुङ्गा गाडेको ठाउँ होइन त। यता त उता त त्यो हरियो भएको छैन रहेछ है। जलजले माथिम दिलपारी त त्यता त यो ढुङ्गा गाडे छिमालुङ साइड त हरियो भएर रहेन रहेछ हौ। पुरा कालो छ अरे, कालो दर्शकबिनहरू, पुरै कालो के। ठ्याक्कै ढुङ्गा गाडे यो चाहिँ ढुङ्गा गाडेको जित्नु जत्रो छ कि के हो, जाऊ त नाप। यो त त्यतै छ त हौ।
सानो खाने हौ।
झन् जित्नु जत्रो रहेछ यार नि त, कसरी गाड्यो नि मान्छेले।
ठक्क
टक्क लाएर हामी चाहिँ अहिले ढुङ्गा गाडे पनि कटिसक्यौँ।
भनेको छ।
चाँप
अनि सबै सेतो छ अनि
सेतो चिमाल पनि हुन्छ नि, तिमीले थाहा नै रहेन रहेछ।
त्यो त बाह्र लाने ओइलिएर लाने।
हँ, कहाँ ओइलेर हुन्छ के सेतो पनि
अनि सेतो त तल चाहिँ छ त रास त उता के पो गुराँसेमा
कहाँ, अनि त्यो चिमालै हो नि।
उयोभित्र नि छ त।
माथिल्लो डिल डिल झर्, धुमको बाटो होइन, त्यो डिल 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 पर झर्छ नि।
यता नि बस्न जाने बाटो
यो तल्लै हाम्रो गाउँ जाने बाटो त्यो खर्चको छेउतिरबाट।
अनि त्यो दुइटा है झऱ्यो भने कसो तल झऱ्यो भने चिप्लेर झऱ्यो भने तल
कहाँ थाहा,
तल
कहाँ तल
त्यो गुराँसे पार्टी छ
गुराँसे पार्टी कहाँ पुग्छ त्यत्रो?
अनि तल
झोके चौतारा आइपुगिसक्यो दर्शकबिनहरू। यहाँदेखि धोत्रे कति जति लाग्छ जित्नु अनुमान गर त, कतिको चिन्दो रहेछ तिमीले?
आधी घन्टा होला
आधी कहाँ आधी घन्टा लाग्छ?
अझै पनि धेरै।
थोरै नि,
म त आधी
8 बज्नु 4 मिनट। जाउँ जाउँ जितु राई, हिँडौँ। कसले फोन गरेको?
आछे आछे
हँ, आशिषले? झोके चौक के भन्दैछ? मौसम पनि हल्का खुलिरहेको छ, हिँड्नलाई पनि एकदम दर्शकबिन रमाइलो भइरहेको छ। जितु डुडो डुडा डुडे आल भएकोमा आधी भएकोमा हुन्छ त नि। आउनुहोस् आउनुहोस् गोरुहरू झक्कास तरिकाले। छिमालुङ डाँडामा त के हुनु लाग्यो यहाँ? के भइरहेछ यहाँ? के भइरहेछ यहाँ? के भइरहेछ? सिँढीमा हामी चाहिँ आइपुगिसकेका छौँ। जित्नु अगाडि तल लगेर बस्दैछ, म चाहिँ पछाडि छु। जितु हिँड न। अब जितु राई एकदमै यसको भल चाहिँ दामी छ यो रुख।
हामी चाहिँ अहिले धोत्रेको रोड छिरिसक्यो, रोड जितु राई सेरे दाई, सेरे दाईको गोठ हो, सेरे दाईको भेडा गोठ, ठाले सेरे दाईकै गोठ। टक्क लाएर यहाँ रोड टाल्छ, खोटाङ एन्ड भोजपुरको रोड।
गाई ब्याउने होइन, गाई ब्याउने होइन, आठ बुढी के होला,
खोइ म त चिन्दिनँ। हामी चाहिँ अहिले धोत्रे ठ्याक्क आइपुगिसक्यो।
पुगिसक्छु।
अब सहर भइसक्यो, सहर। बुनु पुऱ्याउनु हिँडेको अस्ति आएको थियो।
कहिले आउनुभएको थियो?
सन्चै हुनुहुन्छ दाजु?
दाजु सन्चै बसिरहेको हुन्छ दाजु।
ए रिम्याङ दाई के गर्दै हुनुहुन्छ? ए बाख्राको पाठा तपाईँहरूको हजुर ठुल्ठुलो रहेछ नि। यता नयाँ घर बनाउनु भएको हाम्रो मामाहरूले, डेन्जर। ए ठिक मामाजी नमस्कार मामा। यहाँ बुनु पुऱ्याउनु हिँडेको। हजुर, यहाँ पर गुराँससम्म भनेर जाँदै रहेको म। आइपुग्यो नि अधिराज भाइ। ए जानु हो माइला, जाऊँ न त परसम्म। न बस्दै गर्नुहोस् है, हामी उता पुगेर आउँछौँ।
बस्दै गर्नु है त मामा, हामी पुगेर आउँछौँ।
हिँड हिँड। यहाँदेखि चाहिँ हाम्रो अधिराज भाइ पनि जाँदैछ हामीसँग उतासम्म। सोल्टिनी पुऱ्याउनु केटो गएछ केटा, छिटो यता आऊ केटा। हजुर भाइ जित्नु नडिउ नखाने। हाम्रो केटो पनि आज भ्लग गर्दै आएको रहेछ मामालाई घर घुम्नलाई। चिमाल
1 बजीतिर त सुतेको होला नि, गोल फोनमा खेल्दै।
यहाँ धनुष थिएको है, सानो भएर होला यो चाहिँ भत्केको नि। हिँड जित्यो हिँड। यहाँ के हो यो चाहिँ? खुर्पा गिद्धेको सिँढी। कति रहेछ यो सिँढी?
गुफले गर्दा
कति बेलातिर?
दुईटा गोटाइ गयो।
खोइ हो छिटो छिटो। चोखानेको अन्तारेको हो के हो?
गएको त होइन यो
छाउरियो धनु।
कहाँ भेटिएन भन्दै त मलाई त।
एउटा छ। के भयो अनि तपाईँको? के भयो तपाईँको चाहिँ?
खुस्कीको नि।
खुस्कीको?
अहिले चाहिँ हामी बुक्कीचुङ भन्ने ठाउँ आइपुगिसक्यौँ, मुधुमको बाटो छोडेर। जितु छिटो आऊ, हामी पहिला गोठे छ नि। यो अगाडि देखिएको चाहिँ गुराँसे वन हो, यो सिधै देखिएको चाहिँ। यहाँ चाहिँ चिमाल मात्रै पाइन्छ प्राय।
तिमीहरूले गाडी राख्नु पऱ्यो नि। तिमीहरूले गाडी
अब चाहिँ हामी गुराँसे वन छिर्न लाग्यो, छिर्यो भन्दा नि भयो होइन, त्यहीँ त हो गुराँसे वन पछि है साथी हो। हामी चाहिँ अब दर्शकबिनहरू, हामी चाहिँ अब गुराँसे वन आइपुगिसक्यो टक्क लगाएर। पुरै जङ्गल यो गुराँसे वन। यहाँदेखि चाहिँ जाने जितु?
हजुर।
लु पुगेपछि फोन गर्नु है नानालाई। ल ल लु जाऊ, हामी पनि फर्किन्छौँ यहाँदेखि। ल ल
ल निक्ल्यौँ है हामी।
ल गो गो जाऊ है बिस्तारो, पुगेपछि फोन गर्नु है। अब चाहिँ हामी पनि फर्क्यौँ। अब चाहिँ हामी गुराँसे वनबाट फर्किँदैछौँ है साथीहरू। साली नानी यहाँदेखि जान्छु भन्नुभयो, अनि हामीले यहाँसम्म छोडिदियौँ। अब चाहिँ हामी पनि फर्क्यौँ अधिराज भाइसँग। ठिक्क अधिराज भाइ पनि धोत्रेसम्म आएको रहेछ, त्यहाँदेखि चाहिँ साथी साथी भएर आएको भाइ पनि भ्लग गर्दै आइरहेको रहेछ। दुईजनाले भ्लग गर्दै गर्दै त्यहाँदेखि चाहियो होइन साथीहरू, हेर्दै गर्नु होला है। जरीबुट्टे नै हो, फर्केर हामी चाहिँ जरीबुट्टे आइपुगिसक्यौँ। जरीबुट्टे ए ल मुधुमको बाटो ल त निक्लेर जाउँ है। ल
बाटो
अब चाहिँ हामी यहाँ अर्कै बाटो निक्लेर मुधुमको बाटो जाने कुरा भएर अधिराज भाइसँग छिरी पनि सकियो होइन त मुधुमको बाटो केटो। केटोले राम्रो गीत हान्छ खालि। यो उँधो देखिएको चाहिँ रुम्ला पन्छी, रुम्ला पन्छीहरू हो कि यो चाहिँ केटा भोजपुर जिल्लै पर्छ नि यो।
ओ घोडा पो छ तल हाम्रो मामाको नि।
खेत्ता खेत्ता। हामी चाहिँ अहिले गिद्धे आइपुगिसक्यौँ ठ्याक्क फर्केर होइन केटा। अब यहाँदेखि घोडा खेदाउँदै खेदाउँदै लाने हो, यहाँ नि धोत्रेमा लगेर त्यसको समाएर टिलालाई ठिक पार्नुपर्छ नि।
कहाँ पुग्यो?
कस्तो गएको सिम घाँस गएको घौटी गएको
एकै खालको
गिद्धे आइपुग्यो, गिद्धेको हो
यहाँ
कता काटी लगायो। यहाँ घोडा भेटेर समाएर तान्दै तान्दै लाँदैछौँ होइन।
यो अगाडिको चाहिँ नामसङ दाईको बिहा हुने हो यो पनि। अनि त्यही भएर अब बिहा हुनु लागेर त्यसले माग्नु थियो। यो पनि बिहा हुने हो अमिराज दाईको। यसको बच्चा चाहिँ मैले किनेको अस्ति टक्क, त्यही भएर नि रिनेलाई उतै लाँदै हेरेछ। ए
दहीले त जान्दैन, किन्दैन रहेछ घोडा।
कसले त्योभन्दा यो छिटो बिहा हुन्छ जस्तो चाहिँ हो पछाडिको घोडा चाहिँ नि। हामी चाहिँ कुन बाटो जाँदैछौँ त्यो चाहिँ थाहा छैन है। मुधुमको बाटो छिरिन्छ कि छिरिँदैन। यो त पुरै नाक खिरायो। यहाँ छिरिँदो रहेछ नि। हामी चाहिँ अब मुधुमको बाटो आइपुग्यो है साथीहरू। नबिहाउने भए त कुदाउनु हुन्थ्यो, बिहा हुने परेर है घोडाहरू। हामी चाहिँ अहिले फर्केर आएर धोत्रे आइपुगिसक्यो साथीहरू, घोडा पनि लिएर टक्क लगाएर अधिराज भाइ लगाएर अगाडि तानिराखेको छ कि अझै पछाडि पछाडि छ। के भन्दै थियो? धोत्रे बजार आयो, धोत्रे बजार। अहिले चाहिँ हामी छिमालुङ आइपुग्नु लाग्यो। तान्नु यहाँ छिमालुङ आइपुगिसक्यो होइन। यहाँ मैले साँच्ची सोध्नु भन्दै किन नि घोच्चाहरू गाडेको यहाँ पल्लोमा?
कहाँ म चिन्दिन्छु।
हल्का घोडामा चढ्दैको अवस्था
घोडा रेसको लागि त होइन।
होइन होला नि, यहाँ हुने होइन घोडा रेस। हामी चाहिँ अहिले जलजले माथि आइपुगिसक्यौँ।
तपाईँ र मैले होइन, ए उमेश
तर उस्तै मान्छे चाहिँ लड्थ्यो है,
लडिहाल्यो।
मन जबरजस्ती हो नि त घोडामा त। हामी चाहिँ अहिले जलजले आइपुग्यौँ। अब खासै ब्याट्री पनि छैन होइन, खासै हाम्रो गोप्रोको ब्याट्री पनि छैन। अब यहाँ माथि लगेर घोडा पनि छोड्नुपर्ने छ। आजलाई भिडियो यति नै, अर्को भिडियो लिएर आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू।